ल, आज 2076 साल वैशाख 5 गते, अहिले दिउँसोको 1 बज्न 2 मिनट बाँकी रहेको अवस्था छ। म पोखराको बीपी चोकमा छु। अहिले नेपाल कम्युनिस्ट पार्टी विप्लव माओवादीको तर्फबाट नेपाल बन्दको आयोजना गरिएसँगै आज बिहिबारको दिन पोखराका यो व्यस्त सडक, यो व्यस्त बजार पोखरा यो जो छ चिप्लेढुङ्गा उ त्यो बीपी चोक छ भने यो पोखराको बीपी चोक लगायत क्षेत्रहरू पूर्ण रूपले चाहिँ के छ नि पसलहरू सबै बन्द छन्। सार्वजनिक सवारी साधनहरू केही पनि चलेको अवस्था छैन। यहाँ पूर्ण बन्द, पूर्ण हिसाबले चाहिँ बन्द भइरहेको अवस्था छ। केही सवारी साधनहरू जस्तो कि स्कुटर बाइकहरू चाहिँ चलेका छन् भने यहाँ सरकारी सवारी साधनहरू पनि चलेको देखिएको छ। र भर्खरै 5-7 मिनट अगाडि एउटा ठुलो आवाज आएर यहाँ कता बम पड्केको जस्तो आवाज आएको थियो भने कोही कसैले चाहिँ यता सामसुङ गल्लीमा बम भेटिएको, तर सेनाले चाहिँ डिस्पोज गर्ने क्रममा त्यो बम पड्केको हुन सक्ने भन्ने खालको कुरो समेत बताएको अवस्था। कहाँ गएको भने हामी अब स्थिति के रहेछ त भनेर बुझ्ने सिलसिलामा हामी त्यता जाँदैछौँ। यो पोखराको अत्यन्त अत्यन्त यो व्यस्त सहर पोखराको यो व्यापारिक ठाउँ हो। सबैतर्फ चाहिँ आज के भएको छ, पुरै बन्द छ। नेपाल सरकारको यो तानाशाही हरकत विरुद्ध संसदमा जो विचाराधीन रहेको नागरिकता ऐनका विरुद्ध चाहिँ गृहमन्त्रीले मन्त्री परिषदबाट निर्णय गराउँदै राष्ट्रघाती सन्धि सम्झौताहरू गरेका लगायत विषयहरू लिएर पोखरा लगायत नेपाल बन्दको कार्यक्रम नेकपा विप्लव माओवादीले आयोजना गरेकोमा हामीहरू लगायत सम्पूर्णले यो बन्दलाई सफल पारेर सरकारलाई घुँडा टेकाउनको लागि चाहिँ हामीहरूले प्रयत्न गरेको अवस्था छ। पोखराको प्रत्येक यहाँका पसलहरू बन्द छन्, सवारी साधनहरू बन्द छन्। यसको मतलब सरकार के भइसकेका छ, पूर्ण रूपले असफल भएको अवस्था हामीले यहाँ अहिले सबैलाई चाहिँ देखाउँदै गरेका छौँ भने अहिले दिउँसो 2075 साल वैशाख 5 गते दिउँसो अहिले ट्याक्कै 1 बजेको अवस्था छ। अहिले पोखराको यता न्यु रोडको भित्रपट्टि छिर्ने यो ट्रेड मल छिर्ने उता न्यु रोडबाट ट्रेड मल छिर्ने गल्लीमा एउटा बम राखिएको, के बम रहेछ त्यही हेरेर आएको अवस्था बाबु भने सेनाले बम डिस्पोज चाहिँ त गरायो, गराउने क्रममा पनि ठुलो आवाज आइरहेको अवस्था यहाँ थियो। हामी त्यही के भएर रहेछ त भनेर त्यतैतर्फ हेरेर जान हिँडिरहेको अवस्था छ। अहिले यो ट्रेड मलको यतापट्टिको पश्चिमपट्टिको सेक्सनमा हामी छौँ। पोखरा ट्रेड मल यो व्यापारिक कम्प्लेक्सको यो पनि पूर्ण रूपले बन्द छ। अब यता हाम्रो विष्णुहरिको यो हाइवे त्यो इन्टरप्राइज प्रणाली पनि बन्द छ भने यता कता चिया पसलहरू यी आदि आदि यस्ता हिसाबले आदि खुलेको अवस्था देखिन्छ भने बजार पूर्णत बन्द रहेको अवस्था छ। ल, यो ट्रेड मलको दक्षिणपट्टिको प्रवेशद्वारको नजिकैमा यो बिजेएफएमको नजिकै यहाँनिर चाहिँ बम राखिएको र नेपाली सेनाको चाहिँ डिस्पोजल टोलीले डिस्पोज गरेको भन्ने खालको समाचार छ, अवस्था छ भने यहाँ यो पोखरेलीहरू के भएको भनेर मानिसहरू जो उत्सुकतापूर्वक यहाँको यो घटनालाई हेर्न निहाल्नको लागि यता आउँदै गरे अवस्था छ। यहाँ ट्रेड मल पनि यतापट्टिको सेक्सन पनि बन्द छ, पुरै पसलहरू बन्द छन् भने यहीँनिर त के भएछ? कहाँनिर थियो आमा? कहाँनिर? यहीँनिर हो। अनि कति बेला देखियो अनि कति बेला डिस्पोज गरियो? डिस्पोज गरेको आवाज चाहिँ त हामीले माथि पनि सुन्यौँ चिल्लोढुङ्गामा होइन। अनि यो कहाँनिर रहेछ भनेर लाएर हेर्न आयौँ। ए कस्तो खालको थियो, कस्तो थियो त्यो पनि थाहा भएन।
क्यान बियरको बोतल जस्तो
लामो थियो, चाक्लो थियो भनेको कस्तो ट्युब? ए के नाम होला यस्तो थियो त्यसको केही नाम भन्यो सेनाले, तपाईँले थाहा पाउनु भयो? सुतली बम भन्यो के भन्यो? एनिवे हामी अब घटनासँग पूर्ण रूपले जानकार चाहिँ भइसकेका छैन, बल्ल आउँदैछौँ भने यहाँ उपस्थित के अरे सर्वसाधारणबाट यो सुतली बम थियो भनेर लाएर भन्ने खालको कुरो उस भएको अवस्था छ भने यहीँनिर हो, यहीँनिर हो नि, यहीँनिर चाहिँ
खिच मेरो फोटो,
यहीँनिर चाहिँ डिस्पोज गराएको अवस्था भयो। त्यहाँबाट त्यो न्यु रोडको गल्लीबाट यतापट्टिबाट चाहिँ यता यो त्यहाँनिर ट्रेड मल छ, पश्चिमतर्फको के अरे दक्षिणतर्फको गेट भने त्यहाँबाट न्यु रोडबाट पस्ने ठाउँमा बमको आवाजसँगै यहाँ अहिले ठुलो भिड थियो भनेदेखि अहिले भिड चाहिँ अलिकति घटिसकेका अवस्था छ।
गल्लीभित्र
हामी पनि हो अब यी कथित लोकतन्त्रका हिमायतीहरूलाई
अब जिन्दगीमा यस्तो नहोस्। हामी गरिब बस्न पाइनु हो।
अब गरिबलाई ऐन के अरे सक्नेलाई चयन भन्थे के अरे, यी कथितहरू चाहिँ त्यही अवस्था सिर्जना गर्छ।
हजुर हेर्नु न, यस्तो गरिब बस्ती ल्याएर यसरी फाल्ने, हामीले के गरेर हाल्नु?
ल हेर्नुहोस् यहाँ सर्वसाधारणहरू रहिरहेको अवस्था छ। त्यस्ता तरहले चाहिँ ल हेर्नुहोस् हो त, यसरी डाको छोडेर गरिब जनताहरूलाई चाहिँ रुवाउनु पर्ने अवस्था सिर्जना गरिएको अवस्थासँगै यी राज्य सञ्चालनमा भएका शक्तिहरूप्रति हामी खेद व्यक्त गर्छौँ।
छोडेर।
यो न्यु रोडबाट चाहिँ यो कैलाश विकास ब्याङ्कको भित्रपट्टि हो, भित्रपट्टि पस्ने कैलाश विकास ब्याङ्क अनि पछाडि यो ट्रेड मल पस्ने चाहिँ गल्लीको भित्रपट्टि यही कैलाश विकास ब्याङ्क रहेको घरको उतापट्टि चाहिँ बम रहेको अवस्था थियो भने सेनाको जो डिस्पोजल टिमले चाहिँ त्यसलाई डिस्पोज गराएको अवस्था थियो भने त्यसमा खासै उसको बारुदको एमाउन्ट भए पनि त्यहाँ पड्किने नै हिसाबले चाहिँ झ्याप्पै पड्किने हिसाबले नभइकन तर्साउने हिसाबले मात्रै त्यो त्यहाँ राखिएको भनेर भन्ने जानकारी समेत हामीलाई प्राप्त हुन आएको छ भने पोखराको यो अहिले यहाँ यो माहौलसँगै अलिअलि भिड जस्तो यहाँ जम्मा भए पनि सार्वजनिक सवारी साधन र पोखराको न्यु रोड समेत पूर्ण रूपले बन्द छ। नेकपा विप्लव माओवादीको आज आयोजना गरिएको यो बन्दको सिलसिलामा पोखरा पूर्ण रूपले बन्द भएको अवस्था हामीले यहाँ देख्न सक्छौँ। यी सबै पसलहरू अत्यन्त व्यस्त सडक अहिले पूर्ण रूपले चाहिँ के छ, बन्द छ। हजुर हो, ल ठिक छ, बन्द छैन, स्कुटर चलाएर हिँड्ने अवस्था छ। हामीले भने पसल बन्द गरे अवस्था छ है। ल भने यस्ता तरहले चाहिँ यहाँ सबै चाहिँ यो बन्द भएको अवस्था हामीले देखाइरहेका छौँ। बन्दको आजको यो नेकपा विप्लव माओवादीको तर्फबाट आयोजना गरिएको यो बन्द कस्तो होला त पोखरामा भनेर भन्न हेर्न इच्छुक सबैलाई चाहिँ हामीले यो अवस्था चाहिँ अहिले जानकारी गराइरहेका छौँ। ल म अहिले पनि यो पोखराको बिपी चोक एरियामै छु। फेरि आज बिहिबारको दिन अहिले 1:12 गएको अवस्था छ। यो व्यस्त सडक, यो व्यस्त बजार अहिले पूर्ण रूपले बन्द भएको हामी सबैले अहिले देख्न सक्छौँ।
यो नेपालमा सत्ताधारीहरूले गरेका हरकतहरूको विरुद्धमा एउटा नेकपा विप्लव माओवादीको तर्फबाट नेपाल बन्दको आयोजना गरिएकोमा त्यो बन्दको सिलसिलामा जो नेकपा विप्लव माओवादीलाई समर्थन गर्ने हिसाबले समस्त यहाँका व्यापारीहरू अनि पछाडि चाहिँ सार्वजनिक यातायात सञ्चालकहरू सबैले चाहिँ यो बन्दलाई एकदमै हार्दिकतापूर्वक लिएर सरकारको यो हरकतप्रति चाहिँ विरोध जनाएको अवस्थाको रूपमा हामीले आज यसलाई बुझेका छौँ। तदनुरूप नै सबैलाई बुझाउनको लागि हामी प्रयत्न गर्दैछौँ। नेपालमा यसको दीर्घकालीन निकास भनेको नेपालमा प्रिन्सिपल अफ प्रिमिटिभ एप्रोचको आधारमा यो कथित लोकतन्त्रलाई खारेज गरेर प्रजातन्त्र प्रत्याभूति गर्नुको कुनै विकल्प छैन भनेर भन्ने सन्देश समेत हामी सबैमा प्रवाहित गर्न चाहन्छौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। ल अहिले म ठ्याक्कै पोखराको बिपी चोकैमा छु। यतापट्टि यो न्युरोड छ, न्यु रोडको अलि तल्लोपट्टिबाट यहाँबाट उता जाने बाटो त्यो कैलाश विकास ब्याङ्कबाट भित्र ट्रेड मल जाने बाटोमा चाहिँ बम राखिएको अवस्था थियो। त्यो बम चाहिँ उत्तिकै तत्काल पड्किने हिसाबले चाहिँ राखेको नभइकन तर्साउने हिसाबले मात्र राखिएकोमा सेनाको जो डिस्पोजल टिमले त्यो डिस्पोज गर्ने क्रममा चाहिँ आएको आवाज त्यो भित्रपट्टिको त्यो उसको बारुदको नभइकन बाह्य डिस्पोज गर्ने बेलामा आएको आवाज चर्को आएको भनेर भन्ने पनि हामीलाई जानकारी प्राप्त भइसक्यो भने यो पोखरा पूर्ण रूपले नेकपा विप्लव माओवादीको तर्फबाट आयोजना गरिएको बन्दको सिलसिलामा पूर्ण रूपले प्रभावित भएको अवस्था हामीले यहाँ सबैलाई जानकारी गराउँदैछौँ, प्रत्यक्ष रूपमा यहाँ देखाउँदैछौँ। यो नै यहाँका यी राजनीतिक दलहरू सत्ताधारीहरूलाई यिनीहरूले गरेका अस्वाभाविक एवं तानाशाही हरकत विरुद्धको चाहिँ जनताको प्रदर्शनको रूपमा यसलाई लिन हामी सबैलाई चाहिँ आग्रह गर्दछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम।